नमस्कार सबैजनालाई। र आज चाहिँ भने हामी फटाफट एकदम छिटो छिटो गरेर जानु छ। तयारी पनि भइसक्यो। अब हामी आज चाहिँ ससुराली जाने हो। यहाँ अब जाने बेलामा एक एक के के झान्द्राङ झुन्द्रुङ बोक्नै पर्छ। अब चाहिँ हामी निक्लेर चाहिँ मेरो गाडी पनि आइसक्यो, यहाँ राखिदिउँ त। आम्बो के के हो यो, यिनीहरू के के हाल्छ हाल्छ। अब यी ब्याकप्याक छोरी नै आइसकेको छ। अब म त अघि आएर बसिरहेको छु यहाँ, अनुसरी नै आइसक्यो। लु चढ गाडीमा फटाफट, गाडीमा चढेर चाहिँ ल स्टार्ट गरौँ है।
हात पनि काटेछ मेरो त।
तेल छ। लौ साथीभाइ, हो यहाँ तल त वेदर एकदम मजाको रहेछ। भाइ पनि ठिक्कै बाटोमा भेट्यो, बाइक लिएर पऱ्यो। भाइ पनि आइसकेको छ। ल हामीलाई त थाहा पनि छैन यहाँनिर बिग्रेको। अलिक ठिकै गयो यतिको त, साह्रै अप्ठ्यारो त छैन र पनि साह्रै नराम्रो अवस्था बाटो। यो बाटो अलिक बिग्रेको थियो, अहिले कस्तो भयो भने ल मेरो बुहारीले यहाँ लुगा धुँदै रहेछ फेरि।
तिमीलाई फोन गरेको फोनै उठाएन।
अब चाहिँ भने हामी यहाँनिर बुहारीलाई भेटाएँ, यहाँनिर बुहारी उभिरहेको रहेछ।
फोन गरेको नानी भर्खर सुताएर लुगा धुएको।
अहिले रक गार्डन जाने बाटोको हालत चाहिँ यस्तो रहेछ। यहाँनिर चाहिँ यो चाहिँ के भन्छ यो जग्गा, दोकान डाँडा एरियामा चाहिँ एकदमै बिग्रेछ बाटो। यहाँनिर पार्क पनि भयो, यहाँनिर मजाले ठिकै छ पार्किङ त। मेरो गाडी पार्किङ पनि मजाले भइहाल्यो यहाँनिर। चट्टै राख्यो भने तपाईँको यस्तो छ नि त बाटो, पानी बग्दैछ नि त। यो बाटोमा त यहाँ त मेरो गाडी सक्दैन आउनु, फोर व्हिल टाइप लाग्छ यहाँनिर, स्केप हुन्छ यहाँ यो बाटोको कारण। मेरो यो फेरि सालीको जोन्सन भन्ने अब आमा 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 खुसी भएको। ए बस बस ल साथीभाइ, यहाँबाट चाहिँ ऊ पारी देख्दैछ नि जुन चाहिँ यो चाहिँ बरबटे। र तपाईँहरूलाई अर्को मेन कुरा भन्नुपर्दा चाहिँ के हो भने यो अस्तिको वर्ष खालि बनिएको, यो ग्राउन्ड चाहिँ अस्तिको वर्ष खालि बनिएको। अस्ति योपालि पानी एकदमै ज्यादा पर्यो, पानी ज्यादा परेकोले गर्दाखेरि तिर्पल ओढाउनु परेछ। आम्मामा कति 20-25 वटाभन्दा ज्यादा तिर्पल लाग्यो होला, यत्रो झरेछ। ग्राउन्ड त जैसे थियो वैसै भएछ। आम्मामा डरै लाग्दो भएछ हो रहेछ। ए यस्तो छ। अब यो ग्राउन्डको माटो हटाएर फेरि अब चाहिँ आरसिसी चाहिँ छिटोभन्दा छिटो लाउनु पर्ने रहेछ, नभए चाहिँ बाँसघारीहरू अझै जाने रहेछ। लौ त साथीभाइ, अब चाहिँ भने ए ससुरालीको किचन यहाँनिर छ, बाजे बोजूको, मेरो बाजे बोजूको। यो चाहिँ एक्चुली किचन चाहिँ माथि छ कि, तर अब यो चाहिँ पुरानो, उनीहरू यो हटाउनु मान्दैन, बारमा दाउरा पनि मजाले। आमा माथि मकै पनि रहेछ, भाँडाहरू पनि मजाले सजाएर राखेको। यहाँ चाहिँ मेरो सासू ससुराले सालीले खाना चाहिँ यहाँ पकाउनुहुन्छ, यहाँ खानुहुन्छ। ए यो मधेसको कुखुरा। लौ भाइ लौ, कल पनि हो यहाँनिर। ए उसको अब पानी नै आउँदैछ, आउँदो रहेछ त। यो पञ्चायतको कल
ल्याउनु आउँछ होला भनिरहेको थिएँ कि।
रेसा नाना, ए तिम्रो सामानहरू सबै ठिकै छ है। लु विशेष मेरो रेसा नानालाई देखाइदिइहाल्छु, जस्तो छ त्यस्तै रहेछ ल। तिमीले छोडेर गएको अब कति 6 महिनाहरू त भयो होला होइन। किचनपट्टि लगेर जान्छु ल। किचन यहाँ दादाको, हाम्रो दाको रुम हो फेरि यहाँ हो। साथीभाइ अब चाहिँ भने हामी हाम्रो मेन ओरिजिनल किचन घरमा आइसकेको छौँ र अब लिएर आउँदैछौँ यहीँ।
यो भोलि यहाँ देख्यो भने मान्छेले दोकान हो क्या, त्यहाँ बट्टाहरू कति हेर न।
दा
हेलो,
नाना हेर्नु है, ओ दा यस्तो छ है अहिले।
एकदम ठिकै छ अहिले।
ओ नानाको मम्मी ओ त्यहाँ बत्ती बाल त भाइ, मम्मीको अनुहारै देखेन कस्तो छ के छ।
के तरी है
नानाले हेर्छ नि त। ऊ यता अलि उता जानुहोस् त नाना।
आचुन गाँबारी
ओ मम्मी, ऊ यस्तो छ ठिक दा हो मम्मी।
त्यसले
ऊ आमा
खै निनीहरूलाई चाहिँ देखाइदिँदैन क्या हौ, निनीहरूको चाहिँ
निनीहरू नि आइरहेको छ यहाँ पाहुनाहरू। ए हो, ए सब्जी भात चाहिँ म खाँदिनँ फेरि, सब्जी भात म खाँदिनँ। ससुराली आएर सब्जी भात चाहिँ म चाहिँ खाँदिनँ साथीभाइ हो, अरूले खान्छ होला हो, नरिसाउनु साथीभाइहरू।
ससुराली आउनु पर्यो।
म चाहिँ ससुराली आएको भए चाहिँ रातो भालेको सुप खाने हो। ए यो रुख कत्रो भएछ अन्त यहाँ माथिको यो रुख त, यो रुख त कत्रो भएछ त अन्त है। अम्बो यहाँ फलिरहेको छ त ऊ।
यसले फलेको थियो नि चारवटा जस्तो फलिरहेको छ। हजुर, उहाँ पनि छ।
अँ
रोनी साथी गर यहाँ
हजुर।
फलिरहेको छ नि।
पुरी बोल्न मम्मीले साथी गर
बोल्छ मम्मीले।
बेल्दैन अन्त
अन्त यस्तो अब म यो रुख त सानो थियो म आउँदाखेरि, अब यो रुख ठुलो भएछ, त्यसले गर्दा म धेरै दिन बादमा आएको यहाँ।
तिमीहरूले एउटा
तपाईँहरूलाई भन्नुपर्दा यहाँनिर यस्तो यस्तो चराहरू पनि पालेको छ है। यहाँ छ नि ल, ए बट्टाइ पनि पालेको छ नि। चरा क्या के के पाल्छ पाल्छ यहाँ छ।
टर्की अस्ति नै पनि हालेको थियो टर्की बिजनेसमा छ हो,
टर्की ल, ए लोकल चाहिन्छ भने लोकल पनि छ। आमामा
अन्डाको गुणहरू भनिदिनुहोस् अब।
अन्डा कस्तो हुँदछ तपाईँले खानु पनि भयो है।
यसको अन्डा चाहिँ मलाई ओभरै मन पर्यो हो। आम्बो उड्दैछ भाइ, लोकल उड्दैछ है लोकल। अब एउटा उड्नु आँटेको छ। ओ हेर्नुहोस् है, ओ उड्नु आँट्यो, उड्नु आँट्यो। ओ यी देख्नुभयो, ओ लोकल उडेको हो। ए टर्की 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 आइज यता यता जा। टर्कीहरू यस्तै छ, कुखुरासँग मजाले खेल्दैछ। ए यस्तै छ। ए अब खानासाना नि खाइयो। अब चाहिँ भने अघि त पुरा पानी पर्दै थियो, अब चाहिँ पानी पनि कम्ती भयो। जङ्सन जङ्सन कान्छीको किचन। यहाँनिर अहिले गाडी आउँदैछ अरे, आएको छैन त। यहाँनिर बल्लको गाडी मगाएको रहेछ, त्यसले गर्दाखेरि गाडी चाहिँ आएको छैन। ओरिजिनल टर्कीहरू चाहिँ यहाँनिर छ। आमा इस्कुसको यहाँ छ। आम्बो यहाँनिर आउँदा चाहिँ, यो जग्गामा आउँदा चाहिँ तपाईँहरूलाई म जहिले देखाउने गर्छु कि यहाँको एउटा नागधारा छ, यहाँनिर चाहिँ मैलाहरू गर्नु हुँदैन भनेर चाहिँ भन्छ कि। एकदमै यस्तो छ। यो पानी कहिल्यै सुक्दैन, 365 दिनै हुन्छ यो पानी। यहाँ एकदमै नागधारा अब छ भन्छ। ए टर्कीहरू कराउँदैछ यहाँतिर, अब लोकल टर्की है यो चाहिँ, अब लोकलहरू। ए अम्बो ए अनिललाई नानाहरूले नि हेर्दै होला नि ल, यहाँतिर हेर्दै गर्नु ल। घरहरू यस्तो रहेछ। सुसु नानाको घर यो हो। फुटबल खेल्ने ग्राउन्ड। म चाहिँ अहिले ग्राउन्डमा आइसकेँ। ग्राउन्डमा चाहिँ अब यस्तो रुखहरू लडेछ, आमामा के के लगाइरहेको छ यहाँ, डेन्जर छ यहाँ। आमामा पालि बनाएको, त्यसले गर्दाखेरि के लुच छ यो जमिन एकदमै अहिले यो पालि। अब मजाले यो आरसिसीहरू गऱ्यो भने चाहिँ उयो हुन्छ होला सायद। अहिले त पुरा उयो छ। ए बाटो त अब यो बाटो त आइपुग्यो यहाँ, तर मेरो कान्छी साली यहाँनिर बसिरहेको छ। कान्छी के को लागि बसेको यहाँनिर, किन
एउटा त आएको छ बिघा भोक्यो नि त्यो चाहिँ यहाँ रोप।
कहाँ चाहिँ क्या मेरो सालोको घर नि ऊ तल क्या, तल थियो कि हेर्दै थियो सालो बिचरा।
यो सालो पनि बस्यो होला।
म त जानु सकिनँ यस ए आमा, मेरो सालो भेट्नु
नमस्कार है सबैजना।
निकै तल पऱ्यो अरे नि त हौ।
यहाँनिर आएछ हो।
कसले बनाउँदैछ?
अब पहिला त साथी थियो, अहिले त अब सालो भयो हो।
बसन्त दाले बनाउँदैछ क्या हौ?
सालो पर्यो है।
के गर्नु हो, घर त अब देखेँ नि यहाँबाट हो। तर अब यहाँ हामी चाहिँ खासमा चाहिँ नि एउटा सामान पर्खेर बसेको,
ए गाडी आउँदैछ।
ढाँटेर ढाँटेर पानी आयो अरे हो, हिँड्नै आँटेको अब अन्त त्यहाँ झिलको त्यहाँ गाडी जान्छ
गाडी आउँदैछ, त्यसले गर्दाखेरि यहाँ बसेको कि। ठिक्कै। कता
जान्छ
जाँदैन नि है।
म एकछिन दार्जिलिङ गएको, अलिक सामान पुगेन।
झिलै पस्छ नि गाडी।
खै गाडी?
ए ल बोक्नु भयो के भयो पानी
गाडी ऊ
ए यो गाडी
डिसीमा
म यहाँ पर्खिरहेको छु भनेको हो नि त
आम्बो।
गार्डनको ड्युटी।
जाँदैन।
ए अच्छा अच्छा, ड्युटी।
यो गाडीले गएको तपाईँ
ल ओके,
हामी दार्जिलिङ बजार बिमारी ल्याउनु जानुपर्छ।
ल ल ल।
कमानको गाडी चाहिँ हो नि त, बिमारी बोक्ने गाडी देखाइदिनुहोस् है।
अँ
डाली कमानको बिमारी बोक्ने गाडी चाहिँ यस्तो छ हालत।
एम्बुलेन्स एम्बुलेन्स।
एम्बुलेन्स, एम्बुलेन्स हो,
एम्बुलेन्स है
टायरको हालत, टायरको हालत भन न।
मान्छेको एम्बुलेन्स त्यो हो, लुगा बोक्ने धोबी गाडीहरू त्यो।
ए ल त ठिकै छ, मेरो सालोलाई भेट्यो हो। जस्तो थियो त्यस्तै रहेछ, खुसी लाग्यो मलाई पनि।
भन्नु न सालो त भन
तपाईँको भ्लग हेरिबस्छु, लाइक गरिदिन्छु, सब्सक्राइब गरिदिन्छु है।
सालो जेठो सबैजना। ए मेरो सालोले नै हेर्नुहुन्छ अरे हो मेरो ब्लगहरू हो। आज त झन् हेर्छै हेर्छ होला हो आजको ब्लग त झन्।
अलिकति
ल त गएर आउनु ल।
हुन्छ, ओके।
ओके।
गङ्गामाया जानु मन परिरहेको छ मलाई।
तल पानी पऱ्यो भन्दैछ, पानी अब कहाँ पर्छ, त्यस्तो राम्रो घाम लागिरहेको छ।
गङ्गामायामा गाडी
हामीलाई चाहिँ हल्का क्या उयो दिँदैछ, दग्दी दिँदैछ कि पिकअप भ्यानले।
बढेको होला भनेपछि माथि बतासे पानी पऱ्यो होला नि त।
ल बल्ल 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 आइपुग्यो गाडी। अब यो गाडी होइन त,
बल्ल बल्ल इन्तजार गर्दै
भनिदिनुहोस् त, फोन लगाएर हिँड्नु।
किङडम अफ गड। बल्ल बल्ल आइपुग्यो यो गाडी।
बल्ल बल्ल आइपुग्यो है, बल्ल बल्ल
हजुर, तल त पुरा पानी पऱ्यो नि, तपाईँले फोन गर्नु। पानी
खै घाम लागिरहेको थियो हामीले यहाँबाट हेर्दा।
उकालो ढाडे जस्तो लाग्छ हो, अन्त कल गरेको
फोन गर्दाखेरि पानी परेको परेको हो नरोस्तिर तल खोलामा त आयो नि।
लो हिँड्नु लो।
त्यहाँमा आयो उसले अगाडि हेर्दै हिँड्छ नि। ए फोन हाल्ने
उसले फेरि चापा लगाउने भयो नि त।
एकदम अब युट्युबमा हालिदियो है, भ्लगमा हालिदियो है।
ल
लु
चापा लगाउनु पर्छ नि त।
ओ भाइहरूको एकदम आएर
फोर ल ल ओके, बल्ल आइपुग्यो।
बुझ्यो।
आमामा पर्खेको हेर त भाइ, यहाँ कतिजनाले पर्खेको छ बाफ्रे।
ल है हामी
ल बल्ल आइपुग्यो सामान।
बोराहरू त च्यातेकोहरू
ल फोर हाल।
के भयो? पस्यो
अहिले यहाँनिर चाहिँ के भयो भने गाडी फस्यो। यहाँ गाडी फसेकोले गर्दा यहाँ अलिकति सामान झार्नु पऱ्यो, फेरि पानी झरीमा डबल काम पर्यो।
हाम्रो गाडी फस्यो है, डबल काम पर्यो।
लु त सबैजना। ए अब यो पानी झरीमा यस्तो हुन्छ नि त हो।
के भयो गाडीको?
या गाडी यहाँनिर गाडी बिग्रेर यहाँ, ए गाडी बिग्रेको होइन, सरी, गाडी बिग्रेको चाहिँ होइन कि गाडी यहाँनिर नछिरेर उयो भएको दबिएर।
गाडी बिग्रेर चाहिँ घरको बल्लो ए गाडी दब्बे, बाटो दब्बे हो यहाँनिर चाहिँ बाटो सानो रहेछ। त्यो भएर आज यहाँ हाम्रो युट्युबरले चाहिँ एकदम बलुवा सुरु गर्नुहुँदैछ, बोक्नु हुँदैछ।
औ यता राख, यता राख, ठिक छ ठिक छ। औ औ यता राख, ठिक छ ठिक छ ठिक छ, यता राख। औ मलाई हेर न, मलाई हेर। औ ठिक छ ठिक छ। औ औ यता मलाई हेर न, मलाई। ल जाउँ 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 जाउँ, एक मौसममा जाउँ ल बिस्तारी। ल साथीभाइ, यो नयाँ बाटोमा ए अब पुरा भिजाइ भयो नि अब हो। ए बिस्तारी जाउँ। साथीभाइ हो, ए पानीमा भिज्यो, के गर्नु अब, भिजी त हाल्यो है। आमा आइपुग्यो गाडी। ल त अब सामान पनि आइपुग्यो, ढुक्कै भयो। ए ल
गाडीभित्र चढ्दा हुँदैन, माटोले गर्दा पनि होला, माटोमा।
ल त साथीभाइ, अब चाहिँ पानी रोक्दै रोकेन कि, त्यसले गर्दाखेरि ए यहाँनिर
आयो
ए अब गर्नै पऱ्यो नि। अब पालो पालो गरौँ है, अलिक तान्नुहोस्, म पनि तानिदिन्छु हो।
होइन, एउटा फोटो पनि खिच्नु मैले।
हाम्रो दाहरूले
थम्बनेल पनि खिच्नु पऱ्यो नि, अब थम्बनेल पनि खिच्नु पऱ्यो नि।
दाहरूले गर्दैछ अहिले चाहिँ कि।
भनिदेऊ है, भनिदेऊ है ल फेरि।
मान्छे हुँदैन नि त ल ल भाइ हुन्छ।
अब गाडीलाई बाई बाई पनि गरिदियो।
अब हामी बाइक उठाउनु गएको।
ल ओके, ल ओके,
होइन धारा जान्छौँ यहाँ, धारा हात धुनु धारा।
जानुहुन्छ है। ल म त्यहाँबाट गाडी हेरिदिन्छु। अब त्यहाँ जाँदैछ पिकअप, नयाँ बाटो हो भाइ, फोर व्हिल सेकेन्डमा जाँदैछ।
ल त साथीभाइ, अब ससुराली घरबाट पनि निक्लिँदैछु र सबैजनाले बाई बाई गर्दैछ। ल बाई बाई सबैजना, बाई बाई।
बाजे बोजूलाई पनि देखाइदेऊ।
मेरो सासू ससुरा पनि हेर्नुहुँदैछ कि त्यहाँनिर।
बाई बाई अरे ससुरालाई बाई बाई।
बाई बाई।
ससुराले त हाँसेको हाँसै भयो, ससुराको हात छैन क्या।
ल त साथीभाइ, अब हामीलाई छोड्नुको लागि पुरा मान्छेहरू आउँदैछ र अब हामी जानुपर्ने छ माथि एकछिन मेरो एकजना जेठी सासूको घरमा एकछिन निक्लिन्छु, त्यसको बादमा चाहिँ सिधै घर जानेछु। साथी पुगेर नै, घरमा पुगेर नै त्यही लास्ट भिडियो गर्नेछु तपाईँसँगै, त्यसको बादमा बिदा लिनेछु। र अहिले चाहिँ भने हामी गाडीमा आइसकेको छौँ। ल ओके साथीभाइ, हेर्दै गर्नु होला। अहिले चाहिँ भने मेरो गाडी यहाँ पार्क गरेको छु कि, किनभने हामीलाई जानु चाहिँ यहाँनिर मेरो जेठी सासूको घर यहाँनिर छ, त्यसले गर्दा यहाँ जानु छ। एकछिन भेटेर चाहिँ फर्किहाल्ने हो। ल अब भने चाहिँ म चाहिँ आइसक्यो दिदीको घरमा। नमस्ते। ल दाजु यहाँनिर छ।
लाइटर भित्र होला।
अहिले चाहिँ भने हामी फाइनली कुलुङ कटेजमा आइसक्यो साथीभाइ। कुलुङ कटेज अब भित्र पस्दैछु। ए मेरो ब्रुनो, ए ब्रुनो, ब्रुनो।
हेर त हेरौँ।
ल अब भने चाहिँ हामी यहाँ पसिसकेको छु।
लु तपाईँको नातिनीलाई लु बत्ती बालेर देखाइदिइहाल्नु।
ओइ
लु लु तपाईँको नातिनीलाई,
त कुनाको बत्ती बाल्नु त?
बाल्दैन यो।
ल अब चाहिँ भने आइसक्यो हामीलाई नयाँ मान्छे, हाम्रो नातिनीलाई भेट्न आएको।
मेरो नातिनी
Hello hello हेलो
हाँस्देऊ न नानी।
हाँस्यो हाँस्यो आची
को आउनु भएछ?
आची बहिनी
हेलो
खै हाँसेको अहिले त हाँसेको त हौ।
म त हाँस्दा फोन ल्याउँछु कि हाँस्दैन त्यहाँदेखि खिचिदिनु पर्यो भन्छ कि।
hello
हेरेको हेरेको छ।
उयोदेखि त के त्यो क्यामेरा देखेर त।
त्यो सिधै त्यो देख्दैछ नि।
new member, new member भाइ, कुलुङ फ्यामिलीको new member.
हामीले न्युमा कुची कुची गरिदिएको यहाँ कुची कुची लगाइदिएको खै हाँसेन हौ।
Hello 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 hello.
ढिलो भयो, तेल तुऱ्यो अरे कि
ए हाम्रो
तेल तुरे अरे कसको?
कमानको गाडीको।
अँ
नातिनी, हेलो हाम्रो नातिनी।
अन्त त्यो यिनीहरू आउँदा गर्दा त्यहीँ रोक्यो अरे गाडी। कति बेलादेखि तेल लिएर हालेर लग्यो अरे ओह्रालो, त्यहाँ यिनीहरू छिरेको अरे गाडी त्यहाँ।
ए यहाँनिर
अँ भन्दैछु।
कमानको गाडी तेल तुऱ्यो अरे यिनीहरू
हेलो भनिदियो, हेलो भनिदियो,
कहाँ
तल होला 5 नम्बरमा।
हेलो हेलो।
हेलो हेलो हेलो
फेरि लिएर त्यहाँ निक्लेर आएको अरे।
कसकोमा आएको?
कस्तो हेर्छ
यिनीहरू याङजी रोका लाउनु हौ, गाडीले त्यो डिस्टर्ब गरेर
हेलो हेलो, यता यता यहाँ आएर।
कहाँ गयो अरे?
ए
कमानको गाडी त ओह्रालो त्यहाँ राखेको थियो होला कि तेल तुऱ्यो अरे हो।
ए
यिनीहरू निक्लिँदा गर्दा कहाँ निक्ले अन्त त्यो गाडीको डिस्टर्ब भएर ढिलो भयो।
ए
त्यो कति
निस्किनु हो डिस्टर्ब भएको।
औ होइन कति हेर त्यो चाहिँ त्यस्तो
अदिति खै बहिनी चिनेन।
ए नातिनीसँग लाडी बोल्दैछ है बाजेले, लाडी बोल्दैछ
अँ ऊ पर को रहेछ
हेरेको हेरेको हेर न हेरेको।
अँ को हो?
नातिनीसँगै। हेलो हेलो
हाँस्देऊ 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 न ऊ पर हाँस्देऊ हाँस्देऊ न
बोजू पनि
भिडियो कलमा त हाँसिरहेको हुन्छ होला है। हाँसेको फोन
हाँस्देऊ न हाँस्देऊ
बोजू है मुमा
हाँस्दैन।
मुमा,
मुमा बहिनी हो।
हाँस्देऊ बाबा हाँस्देऊ ऊ हाँस्देऊ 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 ऊ हाँस्देऊ न
हेर हेरेको अम्बो हेर बहिनी यता यता
हाँस न।
छिटो हाँस्यौ न।
झुङ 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 झुङ।
छानो बाबालाई ए
ए छानु बाबा, छानु बाबा, छानु बाबा,
छानो बाबा, छानो बाबा, अदिति लु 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 फुपाले के गर्नुहुँदैछ हौ?
हेर हेर न।
Bye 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 bye.
यसो गरिदियो, यसो गरिदियो, यसो गरिदियो, यसो गरिदियो, यसो गरिदियो।
साथीभाइ हो, अब खै रात पनि पर्यो हो, अब चाहिँ हामी निक्लेको।
मामाले तल।
एकछिन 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 भन्दा भन्दै रात पर्यो। अब हामी नातिनीलाई भेट्यो, निक्ल्यो। र रात परेपछि चाहिँ अब अरू भिडियो सबैजना यहाँनिर आइरहेको छ। रात परेपछि चाहिँ अब ज्यादा भिडियो गर्नु सक्दिनँ, किनभने अँध्यारो हुन्छ कि, त्यसले गर्दाखेरि तपाईँहरूसँगै अब बिदा लिन चाहन्छु। धन्यवाद, हेर्दै गर्नु होला है। Okay, bye bye, see you next vlog.